हेलो स्टुडेन्ट्सहरू, के छ तिमीहरूको हालखबर? Hope you are doing well है, तिमीहरू सन्चै छौ होला। यो भिडियो चाहिँ लिएर आएको छु ग्रेड 11 का भाइ बहिनीहरूलाई र विशेष गरी यो ग्रेड 11 को तिमीहरूको चाहिँ के भन्छ, प्री बोर्ड आउन लागिसकेको छ। र यो प्री बोर्डको टाइममा तिमीहरूले कुन कुन टपिकहरू चाहिँ रिभिजन गर्ने भनेर भन्छौ भने त्यसको लागि एउटा इम्पोर्टेन्ट टपिक हुनसक्छ अर्ग्यानिक केमिस्ट्री। र अर्ग्यानिक केमिस्ट्री मध्येबाट म तिमीहरूलाई सरसर्ती अब कुन कुन टपिकहरू तिमीहरूले चाहिँ रिभाइज गर्नुपर्छ र रिभिजन गर्दाखेरि कुन कुन टपिकको लागि चाहिँ एकदमै मेन ध्यान दिनुपर्छ भन्ने कुराहरू म यसो क्वेसन वाइज पनि तिमीहरूलाई म डिस्कस गरौँला। अब हामी भिडियोलाई सुरु गरौँ है त। ल, अब अर्ग्यानिक केमिस्ट्रीको फर्स्ट च्याप्टरमा हामीले एउटा टपिक पढ्नुपर्ने भनेको भाइटल फोर्स थ्योरी। यो भाइटल फोर्स थ्योरीको बारेमा पनि तिमीहरूलाई फ्रिक्वेन्टली सोधिरहेको हुन्छ है सर्ट क्वेसनमा। भाइटल फोर्स थ्योरी भनेको के हो होइन, त्यसपछि आएर किन भाइटल फोर्स थ्योरी क्रिएट गरियो र त्यसपछि आएर यसलाई किन रिजेक्टेड गरियो है, why it is rejected भनेर के गरिन्छ त सर्ट क्वेसनमा यसलाई सोधिन्छ। त्यसले गर्दा यो एन्सर तिमीहरूले रेडी गर्ने, जसमा तिमीहरूले डिस्क्राइब गर्नु पऱ्यो कि एमोनियम क्लोराइड र पोटासियम साइनेटलाई रिडक्सन गरियो भने एमोनियम साइनेट बन्छ र एमोनियम साइनेटमा प्लस हुन्छ NH4, CNO हुन्छ माइनस, र यो प्लस माइनस पार्ट के हुन्छ तिम्रो रिएरेन्जमेन्ट गरेर हाम्रो बन्ने भयो NH2 CO NH2। ल, यो रियाक्सन पनि तिमीहरूले देखाउनु पर्ने हुन्छ है त। यो रियाक्सन देखाएर तिमीहरूले के गर्नु पऱ्यो त, यसलाई डिस्क्राइब पनि गर्नुपर्ने हुन्छ है त। त्यस्तै जाउँ नेक्स्टमा। अब अर्को तिमीहरूलाई सोध्न सक्ने क्वेसन, प्रोभाबल क्वेसन भनेको यहाँबाट छ, जुन टपिक छ हाम्रो reasons for separating study of organic and inorganic compound। किन अर्ग्यानिक कम्पाउन्ड र इनअर्ग्यानिक कम्पाउन्डलाई सेपरेटली स्टडी गर्नुपर्छ भनेर भन्छौँ भने अब यसको मेन डिफ्रेन्सेसहरू यहाँ कोभालेन्ट छ, यहाँ आयोनिक हो, त्यसपछि यहाँ number of more, number less, त्यसपछि कम्बस्टिबल, नन कम्बस्टिबल होइन, त्यस्तै गरी अर्ग्यानिक कम्पाउन्डमा स्लो, त्यसपछि आयोनिक कम्पाउन्डहरू के हुन्छ, इनअर्ग्यानिक कम्पाउन्डहरू फास्ट, त्यसपछि यतापट्टि अर्ग्यानिकले आइसोमेरिजम देखाउँछ, उतापट्टि आइसोमेरिजम देखाउँदैन। ल, यी यावत कुराहरूलाई तिमीहरूले मेन्सन गर्न सकिन्छ। त्यस्तै गरी जाउँ नेक्स्टमा। सर्ट क्वेसनमा तिमीहरूलाई सोध्न सक्ने भनेको पोइन्ट यहाँ पनि छ है। सर्ट क्वेसनमा तिमीहरूलाई सोध्न सक्ने एउटा वान लाइन टपिक भनेको चाहिँ के हुनसक्छ त भन्दाखेरि जस्तै फर इक्जाम्पल तिमीहरूलाई हुनसक्छ टेट्राकोभ्यालेन्सी। टेट्राकोभ्यालेन्सी भनेको के त अब, what do mean by tetracovalency one मार्क्समा। त्यस्तै what do mean by catenation, define catenation भनेर यो वान मार्क्सको टर्म वाइज के त वान मार्क्सको सर्ट टपिकमा तिमीहरूलाई सोध्ने गरिन्छ। त्यस्तै जाउँ अर्को नेक्स्टमा हाम्रो लङ क्वेसनमा छ है त। हाम्रो लङ क्वेसनको रूपमा रहेको छ यहाँ के छ, लङ क्वेसनको रूपमा हामीले देख्न सक्छौँ। यहाँ के देख्न सकिन्छ भन्दाखेरि ल क्लासिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड। अब यो classification of organic compound long question आयो भने तिमीहरूले यसलाई चाहिँ फुल एउटा चार्ट बनाएर जति पनि यसमा टपिकहरू छ त्यो टपिकहरू तिमीहरूले डिस्क्राइब गर्नुपर्ने हुन्छ। जस्तै कस्तो कस्तो टपिक छ भन्दाखेरि अब क्लासिफिकेसनमा हाम्रो ओपन चेन र क्लोज चेन भइहाल्यो। क्लोज चेनमा होमोसाइक्लिक र अपोजिट हेटेरोसाइक्लिक, त्यसपछि होमोसाइक्लिकलाई फेरि एसाइक्लिक र एलिसाइक्लिक र एरोमेटिक, र त्यस्तै गरी ओपन चेनमा हामीले अल्केन, अल्किन, अल्काइन र डेरिभेटिभ्स अफ हाइड्रोकार्बन भनेर यो पोइन्ट्सहरूलाई तिमीहरूले दुई चार लाइन दुई चार लाइन गरेर के गर्नुपर्ने हुन्छ, डिस्क्राइब पनि गर्नुपर्ने हुन्छ यदि लङ क्वेसनमा आयो भने है त। सो यो भनेको हाम्रो के भयो त लङ क्वेसनको फर्मेटहरू भइहाल्यो। त्यस्तै गरी यो तलपट्टि चाहिँ खासै इम्पोर्टेन्ट छैन, यो त हाम्रो के भयो त, यिनीहरू भनेको त हाम्रो लङ क्वेसनमा परि नै हाल्यो। अब सर्ट क्वेसनमा सोध्न सक्ने प्रोबेबल क्वेसन भनेको वान मार्क्समा सोध्न सक्छ what is alkyl group है त। अल्काइल ग्रुप भन्नाले के बुझिन्छ भनेर पनि डिफाइन अल्काइल ग्रुप भनेर तिमीहरूलाई सर्ट क्वेसनमा सोधिन्छ, ठिक छ। ल, त्यस्तै गरी नेक्स्टमा फङ्सनल ग्रुप। अब फङ्सनल ग्रुप पनि सर्ट क्वेसनमा एकदम सोध्ने गरिन्छ, तर क्वेसन तिमीलाई कसरी सोध्छ भन्दाखेरि जस्तै for example write down the functional group for the given organic compound भनेर गिभन अर्ग्यानिक ग्रुप भनेर तिमीलाई दिन्छ, त्यसको तिमीहरूले के गर्नुपर्ने हुन्छ, फङ्सनल ग्रुप लेख्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल अल्डिहाइडको फङ्सनल ग्रुप के हो भनेर लेख भन्छ हो। त्यस्तै गरी एसिड एनहाइड्राइडको फङ्सनल ग्रुप के हो भनेर तिमीहरूले लेख्नु पऱ्यो RCOOCOR। तर एक्जाममा सधैँ यसरी नै सोध्दैन, एक्जाममा कहिले कस्तो सोधिन्छ भन्दाखेरि prepare first three member है, prepare first three member फर्स्ट थ्री मेम्बर फ्रम कहाँबाट? कार्बोक्सिलिक एसिड भनेर तिमीहरूलाई जुनसुकै एउटा फङ्सनल ग्रुप चुज गरिदिन्छ र त्यसबाट तिमीहरूले बनाउनु पर्ने हुन्छ मेम्बर्स। र फर्स्ट थ्री मेम्बर भनिसकेपछि तिमीहरूले पऱ्यो C1देखि C2 up to C3सम्म तिमीहरूले देखाउनु पर्ने हुन्छ। कार्बोक्सिलिक एसिड भनेको खण्डमा तिमीहरूले सो गर्नु पर्ने हुन्छ, जस्तै 1 सीबाट बनेको कार्बोक्सिलिक भनेको एससिओएच भइहाल्यो, टू सीबाट बनेको भनेको टू सीबाट बनेको नाम चाहिँ इथानोइक एसिड भइहाल्यो। त्यस्तै थ्री सी हालेर कार्बोक्सिलिक बनायो भने यसको एन्सर हुन्छ प्रोपाइन प्लस ओआइसी, प्रोपाइनोइक एसिड हुन्छ। यसरी क्वेसनलाई कहिलेकाहीँ इन्डाइरेक्टली रूपमा पनि तिमीहरूलाई सोध्ने गरिन्छ है त। सो यो बेलामा चाहिँ हामी कन्फ्युज हुनु भएन। अनि त्यही भएर फङ्सनल ग्रुप पनि उत्तिकै के छ त? इम्पोर्टेन्ट छ है त। अब होमोलोगस सिरिज, होमोलोगस सिरिज भन्ने बित्तिकै एकदमै यो पनि इम्पोर्टेन्ट क्वेसन है त, किनभने लङ क्वेसन यो च्याप्टर मध्येबाट लङ क्वेसन भनेको दुईवटा पऱ्यो, जुन चाहिँ हाम्रो अघिको थियो तिम्रो क्लासिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड एउटा थियो भने अब अर्को 3 टु 4 मार्क्समा आउने प्रोबेबल क्वेसन भनेको लङ क्वेसनमा homologous series and its characters। अब यो यसको क्यारेक्टरहरू पनि तिम्रो धेरै छैन, जम्मा 5 टु 6वटा क्यारेक्टर होला। त्यो क्यारेक्टरहरू तिमीहरूले डेफिनेसन सहित के गर्नुपर्ने हुन्छ? एक्सप्लेन गरिदिनु पर्ने हुन्छ हो। त्यसले गर्दाखेरि होमोलोगस सिरिजलाई पनि तिमीहरूले के गर्नु भएन, यसलाई स्किप गर्नु भएन है त। त्यस्तै गरी जाउँ नेक्स्टमा। क्यारेक्टरहरू मैले अघि पनि मेन्सन गरिसकेको छु हो। अब क्यारेक्टरहरूमा के पर्छ त? जस्तै फर इक्जाम्पल यसको अल्कोहलको फर्मुला यो होइन, त्यस्तै गरेर जेनरल फर्मुलाले रिप्रेजेन्ट गर्छन्, CH2 युनिटले फरक हुन्छ, फिजिकल प्रोपर्टिजहरू चाहिँ तिम्रो स्लाइटली के हुन्छ? चेन्ज हुनसक्छ। त्यसपछि आएर यिनीहरूको केमिकल प्रोपर्टिजहरू चाहिँ लगभग लगभग के हुन्छ? सेम हुन्छ हो। त्यसपछि हरेक मेम्बर्सहरूको चाहिँ एउटै मेथडबाट बनाइन्छ। त्यस्तै गरी आएर तिनीहरूको चाहिँ के हुन्छ? थोरै थोरै होमोलोगस सिरिजहरूमा प्रोपर्टिजहरूमा थोरै स्लाइटली डिफर हुन्छ। कसको त भन्दा फर्स्ट मेम्बरको है त, एक्सेप्ट अरू मेम्बर। फर्स्ट मेम्बरले जहिले पनि के देखाउँछ? एउटा एक्सेप्सनल क्यारेक्टर सो गर्छ भनेर यी क्यारेक्टरहरू तिमीहरूले मेन्सन गर्न सक्छौ। त्यस्तै गरी तिमीहरूलाई 1 मार्क्समा सोध्न सक्ने एउटा टर्म्सहरू भनेको यहाँबाट पनि देख्न सकिन्छ हो। फर्मुला, एकदम फर्मुलाहरूबाट तिमीहरूलाई प्राय 1 मार्क्सको क्वेसनमा सोध्ने गरिन्छ। जस्तै फर इक्जाम्पल कन्डेन्स फर्मुला भनेको के हो, एम्पिरिकल फर्मुला भनेको के हो, मोलिकुलर फर्मुला भनेको के हो होइन, स्ट्रक्चरल फर्मुला बनाऊ भने पनि भन्न सक्छ कहिलेकाहीँ तिमीहरूलाई। त्यसले गर्दा यो फर्मुलाबाट तिमीहरूलाई जहिले पनि 1 मार्क्सको क्वेसन सोध्ने गरिन्छ है त। सो त्यसलाई तिमीहरूले के गर्नु पऱ्यो? रेडी गर्नु पऱ्यो। अब तिमीहरूलाई थाहा छ स्ट्रक्चरल फर्मुला भनेको के हो, कन्डेन्स भनेको के हो भन्ने कुरा तिमीहरूले पढिसकेको छौ। त्यस्तै अर्को स्केलेटल फर्मुला अथवा बोन्ड लाइन फर्मुला भनेको तिमीहरूले पढिसकेको छौ हो। सो यो टपिकलाई तिमीहरूले 1 मार्क्समा क्वेसनको लागि चाहिँ रेडी भएर राख्ने। त्यस्तै अर्को इम्पोर्टेन्ट टपिक भनेको चाहिँ पायरोलाइसिस र क्र्याकिङ भन्ने छ त। यो पायरोलाइसिस र क्र्याकिङ भन्ने बित्तिकै तिमीहरूले बुझ्नु पऱ्यो, जहाँ तिम्रो के हुन्छ, हिट पास गरेर कुनै पनि कम्पाउन्डलाई ब्रेक गरिन्छ। जस्तै यहाँ देख्न सकिन्छ, तिनवटा सीलाई हामीले केमा ब्रेक गरेर त्यहाँ तिनवटा सीको अल्किन बनायौँ, त्यसपछि यतापट्टि हो तिनवटा सीको अल्काइन बनायौँ, त्यसपछि आएर दुईवटा सीको अल्केन बनाएको छ हो। सो कुनै पनि कम्पाउन्डलाई ब्रेक गर्ने भनेको त्यो क्र्याकिङ अर पायरोलाइसिस हो। अर्को छ हाम्रो पायरोलाइसिसको उल्टोलाई हामी के भन्छौँ? रिफर्मिङ भन्छौँ, जस्ट अपोजिट अफ पायरोलाइसिस है। अनि रिफर्मिङ, रि भनेको अगेन, फर्मिङ भनेको बनाउने। सो हाम्रो सानो सानो पार्टहरू जोडेर होइन, विभिन्न अरू अरू चिजहरू जोडेर चाहिँ एउटा कम्पाउन्ड बनाउँछ भने त्यसलाई हामी के भन्छौँ त? त्यसलाई भन्छौँ हामी एरोमाटाइजेसन पनि भन्छौँ। एरोमाटाइजेसन भनेको रिङ पनि बन्ने भइहाल्यो, अनि रिफर्मिङ भनेको पनि फेरि के त? यो पनि process of forming new new again भइहाल्यो। अब लगभग लगभग हाम्रो अर्ग्यानिक केमिस्ट्रीबाटको फर्स्ट च्याप्टरबाट हामीले लगभग लगभग के त इम्पोर्टेन्ट टपिकहरू दिइसकेका छौँ। त्यसपछि अब लास्ट तिमीहरूले यो क्वेसनलाई पनि देख्न सक्छौ। यो क्वेसनमा पनि मेन्सन गरिएको छ यहाँ, what is vital force theory, किन रिजेक्ट गरियो, त्यस्तै अर्ग्यानिक कम्पाउन्ड भनेको के हो, अनि त्यसपछि आएर हेटेरो एलिमेन्ट भनेको के हो, सर्ट क्वेसनमा सोध्न सक्ने क्वेसनहरू। त्यस्तै नेक्स्टमा क्याटिनेसन प्रोपर्टी भनेको के हो, अर टेट्राकोभ्यालेन्सी भनेर पनि सोध्छ तिमीहरूलाई कहिलेकाहीँ। त्यस्तै फङ्सनल ग्रुपहरू लेख भनेर भनिदिन्छ कहिलेकाहीँ हो, फङ्सनल ग्रुपहरूको नाम दिन्छ अनि तिनीहरूको फर्मुला लेख भनेर पनि सोध्न सक्छ। अनि मैले अघि नै मेन्सन गरिसकेको छु, लङ क्वेसनमा सोध्न सक्ने प्रोबेबल क्वेसन भनेको होमोलोगस सिरिजको भइहाल्यो। त्यस्तै गरी आएर सर्ट क्वेसनमा सोध्न सक्ने भनेको अक्टेन नम्बर र सिटेन नम्बर, जुन हाम्रो पेट्रोल र डिजलको के त, पेट्रोल र डिजलको तिम्रो क्वालिटी मेन्सन गर्नु पऱ्यो, क्वालिटीलाई चाहिँ चेक गर्नु पऱ्यो भने हामीले अक्टेन नम्बर र सिटेन नम्बर युज गर्छौँ हो। त्यो नम्बरहरूको पनि थोरै तिमीहरूले डिस्क्रिप्सन पढ्नु पऱ्यो। त्यस्तै 1 मार्क्समा सोध्न सक्ने अर्को क्वेसन भनेको एन्टी नकिङ एजेन्ट होइन। एन्टी भनेको अपोजिट भइहाल्यो, नकिङ भनेको तिम्रो जब मेसिनको पार्ट पूर्जामा जब तिम्रो फ्रिक्सन हुन्छ, फ्रिक्सन क्रिएट भइसकेपछि त्यसले के गराउँछ त?
त्यहाँ तिम्रो इन्धन फ्युलहरू बढी कन्ज्युम हुन्छ। फ्युल कन्ज्युम भइसकेपछि त्यहाँ तिम्रो के भयो त, इन्जिनलाई पनि अलिकति भार पर्ने भयो, किनभने जति फ्रिक्सन बढी भयो त्यति तिम्रो इन्जिनलाई पनि त्यसले के गराउँछ, इन्जिनको पर्फर्मेन्सलाई रिड्युस गराउँछ। त्यसले गर्दा फ्रिक्सनलाई चाहिँ हामीले कसरी कम गर्ने त भन्दाखेरि एन्टी नगिङ एजेन्ट युज गरेर। अनि यो एन्टी नगिङ एजेन्टमा के पर्दो रहेछ, टेट्रा इथाइल लिड पर्दो रहेछ, टेट्रा इथाइल लिड। यस्ता यस्ता क्वेसनहरू तिमीहरूलाई सोध्न सक्ने भयो है त। ल, यो टपिकहरू तिमीहरूलाई चाहिँ के गर्नु पऱ्यो त, रेडी गर्नु पऱ्यो। कहाँबाट भन्दाखेरि अर्ग्यानिक केमिस्ट्रीको पोर्सनबाट। ल, यदि तिमीहरूलाई भिडियो मन परेको छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सने है त।